अब हामी रेलवे चाहिँ सञ्चालन गर्दैछौँ। रेलवे सञ्चालनको सबै तयारीहरू चाहिँ पुरा भएको छ। अहिले पनि डेली हामी रेलवेको चाहिँ ट्र्याकहरू चेकिङ गर्दै त्यो रेल चाहिँ चलाइरहेका छौँ। रेललाई टु एन्ड फ्रो चाहिँ चलाइरहेका छौँ। यसलाई चाहिँ अब उद्घाटन मितिको हामी प्रतीक्षामा छौँ र माननीय मन्त्रीज्यूले प्रधानमन्त्रीसँग पनि कुराकानी भइसकेको छ र हामीले यो भारत यो इम्बेसी मार्फत, इन्डियन इम्बेसी मार्फत भारत सरकारसँग पनि रेलवे सञ्चालनको मिति चाहिँ हामी पर्खेर बसिरहेका छौँ। यो भइसकेपछि हामी रेगुलर नेपालमा चाहिँ 35 किलोमिटरमा अहिले हाललाई चाहिँ रेलवे चाहिँ चल्छ। त्यो तयारी पनि हामीले चाहिँ पुरा गरिसकेका छौँ।
अब यसले तत्कालै रेल प्रक्रिया जुन सचिवजी भन्नुभयो त्यो हामी अगाडि बढाइसक्यौँ। सारा कुरा हाम्रो तयारी भयो। भोलिदेखि हाम्रो चाहिँ ट्रेनिङ पनि हुँदैछ। अब दुईटा देशको प्रधानमन्त्रीजी, सायद हाम्रो प्रधानमन्त्रीजी इन्डिया गएपछि डेट फिक्स गर्नुहुन्छ कुन दिन यसको उद्घाटन गर्ने, अनि कन्टिन्यू एक टाइम कम्तीमा रेल चल्नै पर्छ भनेर त्यो एउटा हो।
अहिले धेरैवटा नदीहरूमा यो इनल्यान्ड वाटरवेज आन्तरिक जलमार्ग विकासको लागि पनि हामीले काम गरिरहेका छौँ। त्यस्तो जस्तै 77-78मा यो खक्रौला खिमडी यो कर्णाली नदीमा, कालीगण्डकी नदीमा यो रामदीदेखि देवघाटसम्म, कोशी नदीमा चतरादेखि तुमलिङटार, नारायणी नदीमा देवघाटदेखि गण्डकसम्म र त्रिशुली नदीमा देवघाटदेखि मुगलिङसम्म को उसमा चाहिँ हामीले सम्भाव्यता अध्ययन गरेर जल यातायातको लागि हामीले प्रयास गरिरहेछौँ। त्यस्तै गरेर जल यातायातको लागि हामीले चाहिँ अब जल यातायात नियमन गर्नको लागि हामीले चाहिँ ऐन कानुनहरू पनि अगाडि बढाएका छौँ।